नमस्कार, आजको ताजा खबरमा सबै विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ है। के छ समाचार विद्यार्थी भाइ बहिनीहरूको? टाइम पास एकदम राम्ररी भइरहेको होला र आज हामी अझ थोरै टाइम पास गर्छौँ, तर यो भिडियो मार्फतबाट गर्छौँ। यो भिडियोमा मैले लिएर आएको छु के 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 छ भन्दाखेरि यसमा रिप्रेजेन्टेटिभ एलिमेन्ट्स है, अलिकति कन्फ्युजिङ टपिकहरू छ यिनीहरू। रिप्रेजेन्टेटिभ एलिमेन्ट्स, ट्रान्जिसनल एलिमेन्ट या भेरिएबल भ्यालेन्सी कसरी हुन्छ, इनर ट्रान्जिसनल एलिमेन्ट भनेको के हो, ल्यान्थेनाइड सिरिज भनेको के हो र एक्टिनाइड सिरिज भनेको के हो, यो कुरोहरूलाई हामीले आज अलिकति डिटेल रूपमा डिस्कस गर्ने हुन्छौँ र सबैजना साथमा रहेर यो च्याप्टरलाई हामी अथवा यो टपिकहरूलाई हामी क्लियर आउट गर्छौँ। ओके, सबैजना रेडी हुने, हामी सुरु गर्छौँ। ल, अब सुरु गरौँ हामी। यो रिप्रेजेन्टेटिभ एलिमेन्ट्सहरू बुझ्नको लागि र यो ट्रान्जिसनल एलिमेन्ट्सहरू हामीले बुझ्नको लागि चाहिँ एउटा चिज बुझ्नुपर्ने हुन्छ। के बुझ्नुपर्छ भन्दाखेरि पिरियोडिक टेबलमा हाम्रो ग्रुप कतिवटा हुन्छ? पिरियोडिक टेबलमा हाम्रो ग्रुप कतिवटा हुन्छ? जम्मा 18वटा हुन्छ। पिरियोडिक टेबलमा हाम्रो ग्रुप कतिवटा हुन्छ? 18वटा हुन्छ भने पिरियड चाहिँ कतिवटा हुन्छ यसमा भन्दाखेरि पिरियड हाम्रो यहाँ कतिवटा हुन्छ? 7वटा हुन्छ। यो मैले के को बारेमा कुरो गरिरहेछ? मोडर्न पिरियडिक टेबलमा टोटल नम्बर अफ ग्रुप्स भनेको हामीसँग कतिवटा रहन्छ? 18वटा रहन्छ भने टोटल नम्बर अफ पिरियड्स भनेको चाहिँ हामीसँग यहाँ कतिवटा रहन्छ? 7वटा रहन्छ। अब यो ग्रुप भनेको कस्तो हो भन्दाखेरि, ग्रुप भनेको कस्तो हो? ग्रुप भनेको यस्तो यो भर्टिकल कोलुम टाइपको एरेन्जमेन्टलाई हामीले पिरियडिक टेबलमा के भन्छौँ? ग्रुप भन्छौँ भने यो पिरियड भनेको चाहिँ कस्तो हो भन्दाखेरि यस्तो होराइजेन्टल रो टाइपको हामीले एरेन्जमेन्टलाई पिरियडिक टेबलमा हामीले के भन्छौँ? पिरियड भनेर भन्छौँ। अब यति बुझिसके पश्चात तिमीहरूलाई यसको एरेन्जमेन्टबाट नै तिमीहरूले रिप्रेजेन्टेटिभ एलिमेन्ट्सहरू कुन हो र ट्रान्जिसनल एलिमेन्ट्सहरू कुन हो भनेर तिमीहरूले यहाँबाट थाहा पाउँछौ। ओके, नेक्स्ट उयोमा जाउँ त। ओके, पहिले बुझ्ने काम गरौँ ल, पहिले बुझ्ने काम गरौँ। हेर, हामीले के भन्यौँ भन्दाखेरि टोटल नम्बर अफ ग्रुप्स कतिवटा छ? 18वटा छ है, 18वटा छ। यतातिर हेर, सबसे सुरुमा हेर, यहाँ मैले कति लेखेँ? ग्रुप नम्बर 1 छ, ग्रुप नम्बर 2 यहाँ छ है, ग्रुप नम्बर 1 यहाँ छ र ग्रुप नम्बर 2 यहाँ छ र यसलाई हामीले के भन्छौँ? एस ब्लक एलिमेन्ट भन्छौँ। हेर है, अब र यसको बिचमा के छ भन्दाखेरि 3 देखि 12 सम्मको ग्रुप, 3 4 5 6 7 8 9 गर्दै यहाँ कतिसम्म छ? 12 नम्बरसम्मको ग्रुप चाहिँ कहाँ पर्छ भन्दाखेरि यहाँ बिचमा पर्छ। र यतातिर तिमीहरू गयो भने चाहिँ यतातिर के पर्छ भन्दाखेरि 13 नम्बरदेखि 18 नम्बरको ग्रुप चाहिँ यतातिर पर्छ, जसलाई हामीले के भन्छौँ? पी ब्लक एलिमेन्ट भनेर पनि भन्छौँ है। यतातिर पी ब्लक एलिमेन्ट छ, यतातिर के छ त? एस ब्लक एलिमेन्ट छ। सर भनेपछि एस ब्लक एलिमेन्ट है, पिरियडिक टेबलमा, मोडर्न पिरियडिक टेबलमा के छ भन्दाखेरि एस ब्लक एलिमेन्ट र पी ब्लक एलिमेन्टलाई चाहिँ हामीले के भन्छौँ? रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भनेर भन्छौँ। के भन्छौँ? एस ब्लक एलिमेन्ट र पी ब्लक एलिमेन्टलाई चाहिँ हामीले के भन्छौँ? रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भनेर भन्छौँ। ठिक छ। अब अहिले म नोटहरू पनि लेखाउँछु, अथवा तिमीहरूले के पनि भन्न सक्छौ भन्दाखेरि ग्रुप 1 र ग्रुप 2 र यतातिर के छ त ग्रुप 13 देखि ग्रुप 18 सम्मको ग्रुपलाई चाहिँ हामीले के भन्छौँ? रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भनेर पनि भन्न मिल्छ। र यो तिमीहरूले बिचमा जुन देखिरहेको छौ है, यो एस ब्लक एलिमेन्ट र पी ब्लक एलिमेन्टको बिचमा तिमीहरूले जुन देखिरहेछौ, जति पनि यहाँ एलिमेन्टहरू पर्छ है, जति पनि एलिमेन्ट्सहरू पर्छ ग्रुप 3 देखि ग्रुप 12 सम्मको बिचमा, यसलाई चाहिँ हामीले के भन्छौँ? ट्रान्जिसनल एलिमेन्ट भन्छौँ। यसलाई हामीले के भन्छौँ? ट्रान्जिसनल एलिमेन्ट भन्छौँ। अथवा यसलाई हामीले अर्को नाम पनि यसको के छ भन्दाखेरि यसलाई हामीले डी ब्लक एलिमेन्ट भनेर पनि भन्छौँ। कुन block element? D block element भनेर पनि भन्छौँ। सर भनेपछि ट्रान्जिसनल एलिमेन्टको डिफिनेसन आयो भने D block elements in the periodic table are called transitional element भनेर भन्दा मिल्छ भन्दाखेरि थोरै थोरै मिल्छ, तर अझै यसमा हामीले लोजिकहरू थप्नुपर्छ। ओके, र यसलाई हामीले अझै हेर्छौँ। यहाँ हेर, यो ट्रान्जिसनल एलिमेन्ट जुन छ, यो ट्रान्जिसनल एलिमेन्टभित्रै अझ एउटा 15वटा एलिमेन्ट चाहिँ यहाँ बिचमा राखेको हुन्छ। हेर ल, यहाँ यतिमा तिमीहरूलाई के छ भन्दाखेरि 15वटा एलिमेन्ट यहाँ राखेको हुन्छ। अब यो 15वटा एलिमेन्ट जुन छ ट्रान्जिसनल एलिमेन्टभित्र है, ट्रान्जिसनल एलिमेन्टभित्र अझ 15वटा एलिमेन्ट छ, यसलाई यहाँ राख्यो भने कस्तो हुन्छ भन्दाखेरि यो अझ फैलिएर ठुलो हुन्छ यो है, जसको कारणले चाहिँ के छ त यो मोडर्न पिरियडिक टेबल भनेको एकदम ठुलो देखिन्छ, किताबमा पनि अटिँदैन र यसको एरेन्जमेन्ट स्ट्रक्चर पनि एकदम कम्प्लेक्स हुन जान्छ। त्यही भएर चाहिँ इनर ट्रान्जिसनल एलिमेन्टलाई त्यो 15वटा एलिमेन्टलाई यहाँ राख्नुको सट्टा यसलाई के गरेको छ भन्दाखेरि बाहिरतिर राखेको छ, जसलाई चाहिँ हामीले के भन्छौँ? ल्यान्थेनाइड है, ल्यान्थेनाइड एन्ड एक्टिनाइड सिरिज भनेर चाहिँ यसलाई हामीले भन्छौँ है, एक्टिनाइड सिरिज भनेर भन्छौँ। यो ल्यान्थेनाइड र एक्टिनाइड सिरिजलाई चाहिँ हामीले के पनि भन्छौँ भन्दाखेरि इनर ट्रान्जिसनल एलिमेन्ट भनेर पनि भन्छौँ। ठिक छ, इनर ट्रान्जिसनल एलिमेन्ट भनेर पनि भन्छौँ यसलाई हामीले। ओके, इनर ट्रान्जिसनल एलिमेन्ट भनेको चाहिँ हाम्रो अर्को यसको नाम पनि छ, के भन्दाखेरि यसको नाम भनेको चाहिँ के छ त एफ ब्लक एलिमेन्ट भनेर भन्छौँ। कुन ब्लक एलिमेन्ट रहेछ यो? एफ ब्लक एलिमेन्ट भनेर रहेछ। ठिक छ, अलिअलि बुझिँदैछ। ठिक छ, धेरै बुझ्ने पनि होइन, अलिअलि बुझ्ने हो, अलिअलि बुझ्ने, त्यसपछि मैले यहाँ तिमीहरूलाई अलिकति गाइड गर्ने हुन्छु। क्लियर छ यहाँसम्म? थोरै थोरै बुझ्यो। सर भनेपछि रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भनेको चाहिँ ग्रुप 1 र ग्रुप 2, ग्रुप 13 देखि ग्रुप 18 सम्मको एस ब्लक एलिमेन्ट र पी ब्लक एलिमेन्टलाई चाहिँ रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भनिन्छ पिरियोडिक टेबलमा। र डी ब्लक एलिमेन्ट भनेको चाहिँ ग्रुप 3 देखि ग्रुप 12 सम्मको बिचको एलिमेन्ट है, ग्रुप 3 देखि ग्रुप 12 सम्मको इलिमेन्टलाई चाहिँ हामीले के भन्छौँ? ट्रान्जिसनल एलिमेन्ट भन्छौँ। कहाँ भन्छौँ? मोडर्न पिरियडिक टेबलमा भन्छौँ। यसको अर्को नाम के छ त? यसको अर्को नाम भनेको डी ब्लक इलिमेन्ट छ। यही भित्र अझ 15वटा इलिमेन्ट, एउटा 15वटा इलिमेन्ट हुन्छ। त्यो 15वटा इलिमेन्टको ग्रुपलाई हामीले यहाँ बिचमा नराखिकन यसलाई हामीले बाहिरतिर राख्छौँ। त्यसलाई चाहिँ हामीले के भन्छौँ? Inner transitional element. त्यसलाई अर्को के छ त? ल्यान्थेनाइड सिरिज र एक्टिनाइड सिरिज भनेर भन्छौँ। र अझ यसलाई के पनि भनिन्छ भन्दाखेरि एफ ब्लक इलिमेन्ट भनेर भनिन्छ। ओके, अब हामी पोइन्ट वाइज अगाडि बढ्छौँ। ओके, अब रिप्रेजेन्टेटिभ इलिमेन्ट्स भनिसके पश्चात तिमीहरूले अब रिकल गर्दै जाऊ, अघिको फिगरलाई हेर। अघिको फिगरलाई हेर्दाखेरि रिप्रेजेन्टेटिभ इलिमेन्ट्स भनेको चाहिँ के रहेछ भन्दाखेरि ग्रुप 1 एन्ड ग्रुप 2, जसलाई हामीले के पनि भन्थ्यौँ? एस ब्लक इलिमेन्ट पनि भनेको थियौँ। S block element, group 1 and group 2, जसलाई हामीले एस ब्लक इलिमेन्ट पनि भनेको थियौँ, एन्ड ग्रुप 13देखि ग्रुप 18सम्म, ग्रुप 13देखि ग्रुप 18सम्मको इलिमेन्ट्सलाई है, इलिमेन्ट्सलाई हामीले के भन्छौँ भन्दाखेरि रिप्रेजेन्टेटिभ इलिमेन्ट्स भन्छौँ। यसलाई यो ग्रुप 13देखि ग्रुप 18सम्मको इलिमेन्टलाई अर्को कुन पनि के पनि भन्छ? पी ब्लक इलिमेन्ट भनेर पनि भनिन्छ। P block element. Sir, what is representative elements भनेर सोध्यो भने the representative elements are those elements which belongs to group 1 and group 2 ब्राकेटमा S block element and group 13 to group 18 है ब्राकेटमा P block elements in the periodic table। त्यसलाई नै हामीले के भन्छौँ? रिप्रेजेन्टेटिभ इलिमेन्ट्स भन्छौँ भनेर बुझ्नुपर्छ। अथवा तिमीहरूले सिम्पल फर्ममा बुझ्नु पर्यो भने S block element र P block element, S block element र पी ब्लक इलिमेन्टको ग्रुप अफ इलिमेन्ट्स है, group of elements in periodic टेबललाई नै हामीले के भन्छौँ? रिप्रेजेन्टेटिभ इलिमेन्ट्स भनेर भन्छौँ। ठिक छ, यहाँसम्म क्लियर छ? ओके, रिप्रेजेन्टेटिभ इलिमेन्ट्स भनिसके पश्चात हामीले यतिसम्म बुझ्यौँ। एस ब्लक र पी ब्लक इलिमेन्ट भन्ने बित्तिकै तिमीहरूले के बुझ्छौ? These are representative elements. Now further one more point है, रिप्रेजेन्टेटिभ इलिमेन्ट्सको बारेमा अझ एउटा पोइन्ट हामीले हेर्छौँ। अब अर्को पोइन्ट भनेको चाहिँ योसँग कस्तो हुन्छ भन्दाखेरि सिङ्गल फिक्स्ड भ्यालेन्सी हुन्छ। कस्तो हुन्छ? सिङ्गल फिक्स्ड भ्यालेन्सी हुन्छ। यसमा हेर्ने, यसमा कस्तो हुन्छ त भन्दाखेरि सिङ्गल फिक्स्ड भ्यालेन्सी हुन्छ। ओके, अब यसलाई रिप्रेजेन्टेटिभ इलिमेन्ट्स चाहिँ किन भन्यो भन्दाखेरि हेर, यसको कारण छ। यसको रिप्रेजेन्टेटिभ इलिमेन्ट यसलाई किन भन्यो भन्दाखेरि पनि तिमीहरूलाई क्वेसन सोध्छ। ओके, यसलाई रिप्रेजेन्टेटिभ इलिमेन्ट्स किन भन्यो भन्दाखेरि तिमीहरूले एकदम राम्ररी बुझ्ने यसलाई। जस्तै क्लासमा पनि हामीले के छ भन्दाखेरि एकदम एउटा अबिडियन्ट स्टुडेन्ट छ भने है, एकदम अबिडियन्ट स्टुडेन्ट छ भने उसलाई हामीले के गर्छौँ भन्दाखेरि उसलाई हामीले रिप्रेजेन्टेटिभ एउटा उसलाई हामीले उदाहरण दिइरहन्छौँ। जस्तै ऊ एउटा विद्यार्थी एकदम इमान्दार विद्यार्थी छ भनेर हामीले उदाहरण दिइरहेको हुन्छौँ। त्यसरी नै यसमा यिनीहरूलाई चाहिँ रिप्रेजेन्टेटिभ इलिमेन्ट किन भन्यो भन्दाखेरि यिनीहरूले पनि के गर्छ त केमिस्ट्रीको हरेक रुल्स एन्ड रेगुलेसनहरू फलो गर्छ। जसरी एउटा इमान्दार विद्यार्थीले स्कुलको रुल्स, रेगुलेसन, डिसिप्लिनरी एक्सन्सहरू सबै फलोअप गर्छ, यसरी नै यिनीहरूलाई यो रिप्रेजेन्टेटिभ इलिमेन्ट्सहरूले पनि केमिस्ट्रीको हरेक रुल्सहरू यसले फलो गरेको कारणले यसलाई हामीले के भन्छौँ? रिप्रेजेन्टेटिभ इलिमेन्ट्स भन्छौँ। एउटा कारण त्यो पनि छ। ओके, यहाँ हेर हामीले के लेख्यौँ एउटा point, they obey rules of chemistry clearly है, they obey the rules of chemistry clearly like change of atomic size है। चेन्ज अफ एटोमिक साइज पनि तिनीहरूले के गर्छ भन्दाखेरि रुल्स अफ केमिस्ट्री अनुसारले नै एकदम ठ्याक्कै मिल्छ। चेन्ज इन रियाक्टिभिटी है, यिनीहरूको चेन्ज इन रियाक्टिभिटी पनि एकदम के छ त कम्प्लेक्स छैन है, एकदम चेन्जेबल टाइपको छैन। यिनीहरूको जस्तो रुल्स छ त्यही रुल अनुसारले नै यिनीहरूले आफ्नो व्यवहारहरू देखाउँछ। त्यही भएर चाहिँ यसलाई हामीले के भन्यौँ, एउटा पोइन्ट रिप्रेजेन्टेटिभ इलिमेन्ट्स भन्यौँ। र अर्को पोइन्ट हामीसँग यसको के छ भन्दाखेरि हेर, अर्को पोइन्ट भनेको जस्तै एउटा कुनै एउटा इमान्दार विद्यार्थी छ भने त्यो इमान्दार विद्यार्थीलाई हामीले उसको नेचरहरू हामीले प्रेडिक्ट गर्न सक्छौँ है। उसले यो काम गर्छ, यो काम गर्दैन, यो काम उसले गर्दै गर्दैन अथवा यो काम उसले गर्छ गर्छ भन्ने हामीले त्यो एउटा प्रेडिक्सन हामीले अगाडि नै हामीले उयो गर्न सक्छौँ। अब त्यसरी नै यिनीहरूको रिप्रेजेन्टेटिभ इलिमेन्ट एकदम इमान्दार इलिमेन्टहरू हुन् यिनीहरू। अब यिनीहरूको पनि हामीले के गर्छौँ त केमिकल बिहेभियरहरू हामीले के गर्न सक्छौँ, प्रेडिक्ट गर्न सक्छौँ। जस्तै उनीहरूको भ्यालेन्स इलेक्ट्रोनको आधारमा, उनीहरूको भ्यालेन्स इलेक्ट्रोनको आधारमा उनीहरूको रियाक्टिभिटी, उनीहरूको केमिकल प्रोपर्टीहरू हामीले के गर्न सक्छौँ, इजिली प्रेडिक्टेबल गर्न सक्छौँ। So they are also called what, representative elements भनेर भन्न सक्छौँ। ओके, ल्याङ्ग्वेज फर्ममा हेर हामीले कसरी लेखेको छौँ भन्दाखेरि the chemical property and chemical behaviour can be easily predictable through outermost shell भनेर भनेको छ है। यसलाई हामीले के लेखेको छौँ हेर यहाँ, केमिकल प्रोपर्टी र केमिकल बिहेभियर उनीहरूको इजिली प्रेडिक्टेबल हुनसक्छ। कसरी भन्दाखेरि through the outermost shell. यदि आउटर मस्ट सेलमा यिनीहरूको एउटा मात्र इलेक्ट्रोन छ भने तिनीहरू मेटल होला, दुईवटा इलेक्ट्रोन छ भने तिनीहरू मेटल होला, चारवटा इलेक्ट्रोन छ भने मेटालोइड होला है। त्यो टाइपको प्रोपर्टीहरूले चाहिँ हामीले यिनीहरूको के छ त प्रोपर्टी र केमिकल बिहेभियरहरू हामीले इजिली यिनीहरूको प्रेडिक्ट गर्न सक्छौँ।
सो यिनीहरूलाई के भनिन्छ त? Representative element. दुईवटा मैले एक्जाम्पल दिएँ अथवा दुईवटा मैले पोइन्टहरू यहाँ रिप्रेजेन्ट गरेको छ। हेर यहाँ के के छ भन्दाखेरि तिनीहरूले रुल्स अफ केमिस्ट्रीहरू सबै फलो गर्छ। जसरी एउटा इमान्दार विद्यार्थीले रुल्स एन्ड रेगुलेसन जसरी फलो गर्छ, रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भनेर तिमीहरूले कसरी बुझ्ने भन्दाखेरि इमान्दार एलिमेन्ट्स भनेर बुझ्ने। यी इमान्दार एलिमेन्ट्सहरूले पनि के गर्छ त? Rules of chemistry clearly follow गर्छ, दायाँ बायाँ केही पनि कम्प्लेक्सिटी केही पनि राख्दैन। र अर्को कुरो के छ त भन्दाखेरि त्यो रिप्रेजेन्टेटिभ एलिमेन्ट्स अथवा इमान्दार एलिमेन्ट्सको कस्तो छ त? केमिकल प्रोपर्टी इजिली हामीले प्रेडिक्ट गर्न सक्छौँ। जसरी एउटा इमान्दार विद्यार्थीको हामीले उसको बिहेभियरहरू हामीले प्रेडिक्ट गर्न सक्छौँ, त्यसरी नै यसको पनि प्रेडिक्ट गर्न सक्छौँ। यो दुईवटा पोइन्टलाई तिमीहरूले समेटेर लेख्यौ भने लगभग तिमीहरूले रिप्रेजेन्टेटिभ एलिमेन्ट्सको कोर थिङ्स तिमीहरूले थाहा पाउँछौ। ओके, र अब हामी नेक्स्ट पोइन्टमा जान्छौँ। ल, अब ट्रान्जिसनल एलिमेन्टको पालो आएको छ। हेर, ट्रान्जिसनल एलिमेन्ट भनेको के हो भन्दाखेरि नम्बर वानमा के लेख भन्दाखेरि they are d block element. कस्तो ब्लक एलिमेन्ट हो यिनीहरू? D block element. Okay, they are d block element. अब यो कुन कुन एलिमेन्टहरू अथवा यो एलिमेन्ट्सहरू कुन कुन ग्रुपमा बिलोङ गर्छ भन्दाखेरि हेर, यो कुन कुन ग्रुपमा अघि मैले लेखाएको थिएँ तिमीहरूलाई, कुन कुन ग्रुपमा यो बिलोङ गर्छ हेर, ग्रुप 3 देखि ग्रुप 12सम्म, ग्रुप 3 देखि ग्रुप 12सम्मको त्यहाँसम्मको सबै एलिमेन्ट्सहरू चाहिँ कुनमा बिलोङ गर्छ भन्दाखेरि ट्रान्जिसनल एलिमेन्टहरू हो यिनीहरू। सर भनेपछि ट्रान्जिसनल एलिमेन्टको डिफिनेसनमा मैले all the elements belonging to group 3 to group 12 and they are d block elements, त्यसलाई नै हामीले के भन्छौँ? Transitional element. All the d block elements है, सबै d block elements that are included under group 3 to group 12, त्यसलाई हामीले के भन्छौँ? ट्रान्जिसनल एलिमेन्ट भनेर भन्छौँ। ठिक छ। अब तिमीलाई यहाँ के छ भन्दाखेरि यसको चाहिँ भेरिएबल भ्यालेन्सी हुन्छ। कस्तो हुन्छ यसको? भेरिएबल भ्यालेन्सी हुन्छ। तिमीलाई क्वेसन पनि सोध्छ, why they have got the variable valency भनेर सोध्छ, भेरिएबल भ्यालेन्सी भनेर सोध्छ। अब यो भ्यालेन्सीको कुरोहरू तिमीहरूलाई मैले अगाडिको भिडियोहरूमा पनि मैले भनेको थिएँ होला। यो भ्यालेन्सी भन्ने बित्तिकै gaining and losing of electron भनेको छ। Gaining and losing of electron. जस्तै मैले यहाँ सोडियमको कुरो गरेँ, सोडियम कति नम्बर पर्छ? 11 नम्बर पर्छ। यसको के छ त? 2 8 अनि 1 छ कि छैन? 2 8 1 छ। अब हेर, यसले लास्टको जुन सेल छ, यसको लास्टको जुन सेल छ, लास्टमा कतिवटा इलेक्ट्रोन छ? एउटा इलेक्ट्रोन छ। यसले एउटा इलेक्ट्रोन के गर्छ? लुज गर्छ है। यसले एउटा इलेक्ट्रोन लुज गर्छ। लुज गरिसके पश्चात के भयो भन्दाखेरि जतिवटा इलेक्ट्रोन यसले लुज गर्यो त्यति नै यसको भ्यालेन्सी भयो। तर यसको कन्डिसनमा के हुन्छ भन्दाखेरि ट्रान्जिसनल एलिमेन्टको केसमा जस्तै यो सोडियम भनेको त के हो त? एस ब्लक एलिमेन्ट हो। एस ब्लक एलिमेन्ट भन्ने बित्तिकै यो के हो त? यो के हो त? रिप्रेजेन्टेटिभ एलिमेन्ट हो। यो कस्तो एलिमेन्ट हो? Representative element. यसले के गर्छ त? यसको फिक्स्ड सिङ्गल भ्यालेन्सी मात्र हुन्छ। तर अब यसको केसमा भेरिएबल भ्यालेन्सीको केसमा चाहिँ के हुन्छ भन्दाखेरि केमिकल रियाक्सन भइराख्दाखेरि यसले लुजिङ गर्ने भनेको दुईवटा ठाउँबाट यसले लुज गरिदिन्छ। जस्तै एउटा यो सेलबाट पनि यसले लुज गरिरहेछ, अर्को सेकेन्ड लास्ट सेलबाट पनि लुज गरिरहेको हुन्छ है। यो मैले सोडियमको कुरो गरेको होइन, कसको कुरो गरेको? ट्रान्जिसनल एलिमेन्टको कुरो गरेको। ट्रान्जिसनल एलिमेन्टमा चाहिँ के छ भन्दाखेरि दुईवटा सेलबाट यसले के गर्छ त? केमिकल रियाक्सनमा भाग लिन्छ। इलेक्ट्रोनहरू दुईवटा सेलबाट, एउटा भनेको लास्ट सेल र अर्को भनेको सेकेन्ड लास्ट सेलबाट चाहिँ यसले इलेक्ट्रोनहरूको ट्रान्जेक्सनहरू गर्छ। कहाँ गर्छ त? केमिकल रियाक्सनमा गरेको कारणले यसको भ्यालेन्सी कतिवटा हुन्छ? दुईवटा भ्यालेन्सीहरू हुन्छ अथवा भेरिएबल भ्यालेन्सीहरू हुन्छ भनेर हामीले बुझ्नुपर्छ। ल हेर त यहाँ भ्यालेन्सी, भेरिएबल भ्यालेन्सीको के छ भन्दाखेरि because they use electrons from their valence shell. Valence shell भनेको के त? Last shell and second last shell, जसलाई हामीले के पनि भन्छौँ? पेन अल्टिमेट सेल पनि भन्छौँ। यसले दुईवटा सेलबाट, एउटा लास्ट सेल र सेकेन्ड लास्ट सेलबाट इलेक्ट्रोनको ट्रान्जेक्सन गर्छ। कहाँ गर्छ? During chemical reaction. कहाँ गर्छ त? ड्युरिङ केमिकल रियाक्सनको बेलामा गरेको कारणले यसको कतिवटा भ्यालेन्सी हुन्छ भन्दाखेरि यसको भेरिएबल भ्यालेन्सी हुन्छ, एउटा भ्यालेन्सी मात्र हुँदैन। यसले आफ्नो बिहेभियर जति बेला पनि चेन्ज गर्न सक्छ, त्यही भएर यसलाई रिप्रेजेन्टेटिभ एलिमेन्ट भनिएन। यसको चाहिँ के छ त? सोडियम भनेको के हो त? S block element. S block element र पी ब्लक एलिमेन्ट भन्ने बित्तिकै तिमीहरूले के बुझ्नुपर्छ? They are representative elements. Okay, अब यो भनेको चाहिँ अब यसको भेरिएबल भ्यालेन्सी हुन्छ। भेरिएबल भ्यालेन्सी पनि किन हुन्छ भन्दाखेरि लास्ट सेल र सेकेन्ड लास्ट सेलबाट यसले इलेक्ट्रोन्सहरूको कारोबार गर्ने भएको कारणले चाहिँ यसलाई भेरिएबल भ्यालेन्सी हुन्छ। अब अर्को क्वेसन आउँछ, यिनीहरूलाई ट्रान्जिसनल एलिमेन्ट चाहिँ किन भनिन्छ त? Why they are called transitional element भनेर भन्छ। अब किन भनिन्छ होला? यसो इमेजिन गर त, why they are called transitional element then? किन ट्रान्जिसनल एलिमेन्ट भनियो त? हेर, ट्रान्जिसनल एलिमेन्ट भन्नुको कारण यिनीहरूले के गरेको छ, यतातिर अघि मैले फिगर देखाएको थिएँ तिमीहरूलाई। ओके, यहाँ हेर के छ भन्दाखेरि यो ट्रान्जिसनल एलिमेन्टले चाहिँ के गरेको छ भन्दाखेरि कनेक्ट गरेको छ। कसलाई कनेक्ट गरेको छ? यतातिर एस ब्लक एलिमेन्ट र यतातिर के गरेको छ त? पी ब्लक एलिमेन्टलाई चाहिँ के गरेको छ? कनेक्ट गरेको छ। एउटा पुल बनाएर जसरी नै हेर त, एउटा ब्रिज बनाएको जस्तै यिनीहरूले के गरेको छ त? कनेक्ट गरेको छ। ट्रान्जिट भनेको बुझ्छौ?
ट्रान्जिट भनेको कतैतिर तिमीहरूलाई जानु पर्यो भने यो एस ब्लक इलिमेन्टदेखि पी ब्लक इलिमेन्टसम्म तिमीहरूलाई जानु पर्यो भने तिमीहरूले यहाँ यो डी ब्लक इलिमेन्टबाट ट्रान्जिट गर्दै जानुपर्छ। ट्रान्जिट भनेको पास हुँदै जानुपर्छ यिनीहरूबाट। त्यही भएर चाहिँ यिनीहरूलाई के भनेको त? Transitional element. किन? किनकि एस ब्लक इलिमेन्ट र पी ब्लक इलिमेन्ट हामीले के गर्छौँ भन्दाखेरि कनेक्ट गर्ने भनेको के छ त? ट्रान्जिट। यिनीहरूबाट के भन्छ त? ट्रान्जिट भएर मात्र कनेक्ट हुन्छ। त्यही भएर यसलाई ट्रान्जिसनल इलिमेन्ट भनिन्छ। अब यसलाई लेखौँ यसलाई एकचोटि ढाँचा पुऱ्याएर। ल, यसको एन्सर हेर त, यहाँ हामीले के लेख्यौँ? They connect S block element and P block element and also act as bridge connection between them. तिनीहरूको बिचमा ब्रिजको कनेक्सन जस्तो पनि तिनीहरूले के गरेको छ त? एक्ट गर्छ। त्यही भएर तिनीहरूलाई ट्रान्जिसनल एलिमेन्ट भनिन्छ भनेर बुझ्न सकिन्छ। ओके, यसलाई हामीले यहाँसम्म गऱ्यौँ। अब अझै हामी अगाडि बढ्छौँ। ओके, नेक्स्ट टपिक हेर। अब हाम्रो के छ भन्दाखेरि इनर ट्रान्जिसनल एलिमेन्ट्स भनेर छ। अब इनर ट्रान्जिसनल एलिमेन्ट भन्ने बित्तिकै तिमीहरूले पोइन्ट नम्बर 1 मा के लेख्छौ भन्दाखेरि they are F block element. तिनीहरू कस्तो एलिमेन्ट हो? एफ ब्लक एलिमेन्ट्स भनेर बुझ्नुपर्छ। अब एफ ब्लक एलिमेन्ट भन्ने बित्तिकै तिमीहरूले के बुझ्नुपर्छ भन्दाखेरि यिनीहरूको लास्टको इलेक्ट्रोन है, लास्टको इलेक्ट्रोन गएर चाहिँ कहाँ फिलअप हुन्छ भन्दाखेरि एफ सब सेलमा गएर फिलअप हुन्छ भनेर बुझ्नुपर्छ। र अझै हामीले यहाँ बुझ्दै जाँदाखेरि है, इनर ट्रान्जिसनल एलिमेन्टको बारेमा अझै बुझ्दै जाँदाखेरि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि इनर ट्रान्जिसनल एलिमेन्टलाई हामीले ल्यान्थेनाइड सिरिज है, ल्यान्थेनाइड सिरिज र अर्को भनेको के छ त? एक्टिनाइड सिरिज भनेर पनि हामीले बुझ्न सक्छौँ है। ल्यान्थेनाइड सिरिज र एक्टिनाइड सिरिज भनेर बुझ्न सक्छौँ, ठिक छ। अब यो ल्यान्थेनाइड सिरिज र एक्टिनाइड सिरिज भनेको दुइटै कतिवटा एलिमेन्टहरूको ग्रुप हो भन्दाखेरि यो पनि कतिवटा हुन्छ भन्दाखेरि 15वटा एलिमेन्ट, 15वटा एलिमेन्ट्स अथवा 15वटा मेटल्सको ग्रुप हो। यो पनि के हो त? 15वटा मेटल्सको ग्रुप हो, 15वटा मेटल्सको ग्रुप हो, ठिक छ। यो ल्यान्थेनाइड सिरिज र एक्टिनाइड सिरिज पनि यो 15वटा एलिमेन्ट मेटल्सको ग्रुप, यो पनि 15वटा मेटल्सको ग्रुप। तर यो के हुन्छ त? पिरियडिक टेबलभन्दा कतातिर हुन्छ? बाहिरतिर हुन्छ है। It is located outside of the periodic table है। लोकेटेड कहाँ लोकेटेड हुन्छ यो? आउटसाइड the periodic table भनेर यसको बारेमा तिमीहरूले थोरै लेख्न सक्छौ, बुझ्न सक्छौ, outside the periodic table. Okay, अब किन यसलाई आउटसाइडतिर राखेको होला? किन आउटसाइडतिर राखेको होला भन्दाखेरि हामीले यसको रिजन एकदम सोलिड रिजन दिनुपर्छ। टु के गर्नु भन्दाखेरि त्यो टेबल जुन छ पिरियडिक टेबललाई यदि हामीले यो 15 15वटा मेटल्सको ग्रुपलाई अझ त्यहाँभित्रमा घोसाडेको भए त्यहाँ हामीले के हुन्छ भन्दाखेरि त्यो हाम्रो पिरियडिक टेबल के हुन्छ त? अनम्यानेज हुन्छ है। त्यसलाई हामीले अझ त्यसभित्रै हालेर है त्यहाँ गिजिङ गिजिङ बनाउनुको साटो त्यो के हुन्छ भन्दाखेरि यो अनम्यानेज हुन्थ्यो। त्यसलाई म्यानेज, सिस्टमेटिक र स्ट्रक्चर बनाउनका लागि चाहिँ हामीले यसलाई बाहिर राखेको हो। ओके, यहाँ हेर त हामीले के लेख्यौँ यहाँ? यसलाई आउटसाइडतिर किन राखेको रहेछ? To make the periodic table systematic and structurally managed है। सिस्टमेटिक र स्ट्रक्चरली म्यानेज गर्नको लागि हामीले त्यो ल्यान्थेनाइड सिरिज र एक्टिनाइड सिरिजलाई कतातिर राखेको छौँ? त्यो पिरियडिक टेबलभन्दा कतातिर राख्छौँ? बाहिरतिर राख्छौँ। र प्लस त्यसले के गर्छ त? त्यो 15 15वटा एलिमेन्ट्स त्यो पिरियडिक टेबलभित्र खाँदेर राखेको भए कति स्पेस खान्थ्यो होला त? त्यो स्पेसलाई बचाउनको लागि पनि हामीले के गरेको हौँ? त्यसलाई बाहिरतिर राखेको हौँ है। दुईवटा लोजिकलाई तिमीहरूले प्रेजेन्ट गर्ने सोधिहाल्छ भने चाहिँ। अब तिमीहरूले यहाँ हेर, अब एक्टिनाइड सिरिज र ल्यान्थेनाइड सिरिजको डिफ्रेन्सेस बिट्विन कुनै बेला सोध्न सक्छ। ओके, यसको डिफ्रेन्सेस बिट्विनमा फोकस गरौँ त हामीले। यहाँ हेर त, ल्यान्थेनाइड्स भनेको छ, अर्को के भनेको छ? एक्टिनाइड्स भनेको छ। यो पनि के हो त? ग्रुप अफ कतिवटा एलिमेन्ट हो यो? ग्रुप अफ 15 एलिमेन्ट्स अथवा 15 metals, group of 15 metals. तर कहाँबाट भन्दाखेरि एउटा भनेको ल्यान्थेनमदेखि एउटा ल्यान्थेनमदेखि कहाँ छ भन्दाखेरि ल्यान्थेनमदेखि लुटिटियम भन्ने छ हो। यो एलिमेन्टसम्म चाहिँ यो ग्रुपलाई हामीले भन्छ। यो 57 नम्बरमा पर्छ भने यो कति नम्बर पर्छ? 71 नम्बरमा पर्छ। ओके, यो पनि के छ भन्दाखेरि एक्टिनाइड्स भन्यो भने के भन्नु हो तिमीहरूले? It is the group of 15 metals, group of 15 metals. तर कहाँदेखि कहाँसम्म भन्दाखेरि एक्टिनियमदेखि कहाँसम्म त भन्दाखेरि लौरेन्सियम भन्ने छ है। एक्टिनियमदेखि लौरेन्सियमसम्म यो एक्टिनाइड्सको सिरिज चाहिँ पर्छ भनेर भन्नुपर्छ। यो भनेको हाम्रो 89देखि 103 है, 89देखि 103सम्म पर्छ। ओके, डिफ्रेन्सेस बिट्विन सोध्छ। यसलाई हेर, यसलाई के पनि भनिन्छ भन्दाखेरि ल्यान्थेनाइट्सलाई के पनि भनिन्छ भन्दाखेरि रेयर अर्थ मेटल पनि भनिन्छ, रेयर अर्थ मेटल्स भनेर पनि भनिन्छ भने यो एक्टिनाइट्सलाई चाहिँ के पनि भनिन्छ? यसलाई भनेको चाहिँ हामीले एक्टिनाइट्सलाई के पनि भनिन्छ भन्दाखेरि रेडियो एक्टिभ मेटल्स पनि भनिन्छ यसलाई है, रेडियो एक्टिभ मेटल्स पनि भनिन्छ। एकदम स्ट्रङ पोइन्ट्सहरू प्रेजेन्ट गर्ने है तिमीहरूले। अब अर्को भनेको यो ग्रुप नम्बर कतिमा पर्छ? ग्रुप नम्बर यो कतिमा पर्छ भन्दाखेरि 3मा पर्छ भने यसको पिरियड नम्बर चाहिँ कति छ? पिरियड नम्बर चाहिँ कति हुन्छ भन्दाखेरि 5। यसको यो ग्रुप नम्बर यिनीहरूको सेम हुन्छ, ग्रुप नम्बर यिनीहरू 3 नै हो। यसको पिरियड नम्बर चाहिँ कति हुन्छ? 6 नम्बरमा पर्छ है। पिरियड नम्बर कतिमा पर्छ? 6 नम्बरमा पर्छ। तिमीहरूलाई ल्यान्थेनाइट्स र एक्टिनाइट्स सिरिजको बारेमा डिफ्रेन्सेस बिट्विन सोधिहाल्यो भने पनि तिमीहरूले यसको बारेमा लेख्नुपर्छ। अथवा ल्यान्थेनाइट्सको तिमीहरूलाई डेफिनेसन सोधिहाल्यो भने ल्यान्थेनाइट्स are the inner के भन्छ त इनर ट्रान्जिसनल एलिमेन्ट है। Lanthanides are the inner transitional element and the group of 15 elements from lanthanum to lutetium भनेर तिमीहरूले यसरी लेख्दिन पनि हुन्छ। They are rare earth metal, यसको बारेमा डिस्क्रिप्सन नै गर्दाखेरि पनि हुन्छ तिमीहरूले। ओके, डिफिनेसन सोध्यो भने पनि यसको बारेमा सबै डिस्क्रिप्सन नै गर्दा हुन्छ। एक्टिनाइट्सको बारेमा सोध्यो भने त्यही गरिदिने। They are inner transitional element, they are F block element, they are the group of 15 metals from actinium to lawrencium भनेर भन्ने। र अर्को के छ त? They are radioactive metals and they belong to the group 3 and the period 6 भनेर यहाँसम्म तिमीहरूले लेखिदिनु पर्ने हुन्छ। ल्यान्थेनियम, सरी, ल्यान्थेनाइट्स र एक्टिनाइट्सको तिमीहरूलाई सोधिहाल्यो भने डिफ्रेन्सेस बिट्विन अथवा डेफिनेसन जे सोध्यो भने तिमीहरूले ट्याकल आउट गर्न सक्नुपर्छ। ओके, यहाँसम्म क्लियर छ भने हामी अब अझ एउटा पोइन्ट क्लियर आउट गर्छौँ, त्यसपछि यो क्लासलाई एन्ड अप गर्छौँ। ओके, लास्ट टपिक हामीसँग के छ भन्दा रिप्रेजेन्टेटिभ एलिमेन्ट्स र अर्को के छ त ट्रान्जिसनल एलिमेन्ट भनेर छ। ओके, रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भनेपछि हामीले के बुझ्नुपर्छ? They are S block element. हेर है, अब डिफ्रेन्सेस बिट्विनहरू सुरु भयो। S block elements and P block element, तिनीहरू एस ब्लक एलिमेन्ट र पी ब्लक एलिमेन्टहरू हुन्। एउटा डिफ्रेन्सेस बिट्विन सकियो। अब ट्रान्जिसनल एलिमेन्टको बारेमा भनेको छ। ट्रान्जिसनल एलिमेन्ट भनेको चाहिँ हाम्रो कुन ब्लक एलिमेन्ट हो यिनीहरू? They are D block element. कुन ब्लक एलिमेन्ट हो? D block element. Okay, यहाँसम्म हाम्रो क्लियर भयो। अब ग्रुपको बारेमा कुरो गर्दौँ। यहाँ यो कुन ग्रुपमा पर्छ? हाम्रो रिप्रेजेन्टेटिभ एलिमेन्ट कुन कुन ग्रुपमा पर्छ? ग्रुप फर्स्ट र ग्रुप सेकेन्ड एन्ड ग्रुप कहाँदेखि पर्छ? ग्रुप 13देखि ग्रुप 18सम्म पर्छ। ओके, अब यतातिर हेर, यतातिर हाम्रो कति नम्बरदेखि पर्छ? ट्रान्जिसनल एलिमेन्ट कति नम्बरदेखि पर्छ भन्दाखेरि ग्रुप हामीसँग कति 3देखि ग्रुप 12सम्म भनेको कुन पर्छ त? ट्रान्जिसनल एलिमेन्ट पर्छ। ओके, अब नेक्स्ट नम्बरमा हेर, यसको यिनीहरूको भ्यालेन्सी कस्तो हुन्छ? यिनीहरूको भ्यालेन्सी fixed, single, single and fixed हुन्छ। सिङ्गल एन्ड कस्तो हुन्छ? फिक्स्ड हुन्छ। यिनीहरूको के छ त भ्यालेन्सीहरू भनेको? यिनीहरूको they have variable भ्यालेन्सीहरू हुन्छ। ओके, they have variable भ्यालेन्सीहरू हुन्छ। ठिक छ। अब यहाँसम्म भइसके पश्चात तिमीहरूले अब अझै पोइन्टहरू यहाँ तिमीहरूले लेख्न सक्छौ अथवा अर्को कुन पोइन्टहरू हुनसक्छ तिमीहरूले एकचोटि यसलाई हेर त। अब यिनीहरूलाई रिप्रेजेन्टेटिभ एलिमेन्ट किन भन्यो है? यिनीहरूको के छ त? यिनीहरूको केमिकल बिहेभियरहरू के छ त? प्रेडिक्टेबल हुन्छ। The chemical behaviour के हुन्छ त? केमिकल बिहेभियर प्रेडिक्टेबल हुन्छ, प्रेडिक्टेबल। र यिनीहरूले के गर्छ त? Obey all the chemistry rules, obey all the chemistry rules clearly, clearly obey गर्छ। ओके, त्यही भएर यसलाई के भनिन्छ? रिप्रेजेन्टेटिभ एलिमेन्ट भनिन्छ। तर यतातिर के छ? यिनीहरूलाई ट्रान्जिसनल एलिमेन्ट किन भन्यो भन्दाखेरि, ट्रान्जिसनल एलिमेन्ट किन भन्यो भन्दाखेरि because they act as bridge between, they act as bridge between कुन त? एस ब्लक एलिमेन्ट र P block element. S block and P block एलिमेन्टमा चाहिँ यिनीहरूले के गर्यो भन्दाखेरि एउटा ब्रिज जस्तै एक्ट गरेको छ। त्यही भएर यसलाई के भनिन्छ? ट्रान्जिसनल एलिमेन्ट भनिन्छ। यसको एक्जाम्पलमा तिमीहरूले ग्रुप आइए एलिमेन्टको एक्जाम्पल जस्तै सोडियम पनि हुन सक्यो। एस ब्लक एलिमेन्ट र पी ब्लक एलिमेन्टको तिमीहरूले जुनसुकै एक्जाम्पल लेख्दियो भने यो सबै रिप्रेजेन्टेटिभ एलिमेन्टको एक्जाम्पलको रूपमा प्रस्तुत हुन्छ। जस्तै सोडियम लेख, नियोन लेख है, जे लेख्दा पनि हुन्छ। क्लोरिन, हाइड्रोजनदेखि क्याल्सियमसम्म तिमीहरूले जति लेख्दाखेरि पनि यो सबै रिप्रेजेन्टेटिभ एलिमेन्टमा पर्छ। र त्यहाँदेखि तिमीहरूले नसुनेको एलिमेन्टहरू जति छ सबै यतातिर लेख्दियौ भने त्यो तिमीहरूको कुनमा पर्यो भन्दा केमा पर्छ? ट्रान्जिसनल एलिमेन्ट। जस्तै आइरन भयो, कप्पर भयो, जिङ्क भयो, यिनीहरू सबै केमा पर्यो भन्दाखेरि हाम्रो ट्रान्जिसनल एलिमेन्टमा पर्छ। ओके, ट्रान्जिसनल एलिमेन्टमा पर्छ। र यति भन्दै अब हामीले आजको क्लासलाई इन्ड अप गर्छौँ। Okay, thank you class, bye bye.